बालेनदेखि रविहरू आउन सक्छन्, तर देश जहाँको त्यहीँ रहन्छ र जनतालाई ठुलो धोका हुन्छ। हामी गम्भीर भाव चलाएर मान्छेलाई भित्र राखेर बाहिरबाट आगो लगाएर आतङ्कित पारेर जनसमर्थन प्राप्त गर्न सकिन्छ भन्ने यस्ता दिवा सपनाहरू त्यो नदेख्नु। त्यसैले यो विध्वंस गर्ने, शक्तिको प्रयोग गर्ने, अराजकता मचाउने, उच्छृङ्खलताबाट नै जनसमर्थन प्राप्त हुन्छ। एक दुईटा मान्छे जित्ने भने आज जहाँ पनि जित्छन्, त्यसले देश चल्दैन। देश चल्नका निम्ति सुविचारित ढङ्गले चल्नुपर्छ। त्यो सुविचारित दृष्टिकोण र विचार नहुनेहरू समाजलाई नेतालाई पुरा गरेर स्थापित हुनुपर्ने जुन आवश्यकता देशको छ, काम त गर्ने तर राष्ट्रलाई केन्द्र भागमा राखेर, देशलाई केन्द्र भागमा राखेर, आफूले प्राप्त गरेको जिम्मेवारीलाई केन्द्र भागमा राखेर भन्दा प्रचारमा बढी आउनका निम्ति सक्रिय बन्ने एउटा प्रवृत्ति पनि देखा परेको छ। म अहिलेको हामीले लडेर रोजेर ल्याएको व्यवस्थामाथि गम्भीर प्रश्नहरू उत्पन्न हुनुमा यो पनि एउटा मूल कारण हो भन्ने मलाई लाग्छ। हामी अलिकति आत्मसमीक्षक बन्नु जरुरी छ। गणेशमान सिंह जस्तो मान्छे जीवनको अन्तिम कालमा पार्टी त्याग्न पर्ने ठाउँमा किन पुग्नुभयो? कृष्णप्रसाद भट्टराई जस्तो मान्छे पार्टी त्याग्नु पर्ने ठाउँमा किन पुग्नुभयो? नेकपा माओवादीको मुख्य नेता मोहन वैद्य किनारमा पुग्नुपर्ने र छुट्टै उभिनुपर्ने ठाउँमा किन पुग्नुभयो? बाबुराम भट्टराई अगाडि नै हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँका जे मान्यताहरू थिए, उद्देश्यहरू थिए, कन्भिक्सनमा जो चल्नु भएको थियो, त्यो कन्भिक्सनमा आज हुनुहुन्छ कि हुनुहुन्न, कारण के हुन्? अनेक पटक पार्टीहरू विभाजित भएका छन्, मिलेका छन्, विभिन्न प्रकारका सहकार्यहरू भएका छन्, टुटेका छन्। कारणहरू के थिए? हामी अलिकति समीक्षा गर्नुपर्ने आवश्यकता आज छ। हामी जब आफूलाई समीक्षा गर्दैनौँ, आफ्ना कामहरूको वस्तुनिष्ठ ढङ्गले समीक्षा गर्दैनौँ, हावादारी ढङ्गले बोलेर ताली प्राप्त गर्नका निम्ति हामी उद्धत बन्छौँ भने हावादारी गफका आधारमा बनेको जमात निश्चय नै हावादारी बन्छ। हावादारी जमातले देश बनाउँदैन, समाज बन्दैन। व्यक्ति बन्न सक्छन्, बालेनदेखि रविहरू आउन सक्छन्, तर देश जहाँको त्यहीँ रहन्छ र जनतालाई ठुलो धोका हुन्छ। हामी गम्भीर भएर सोचौँ, हामीले सही कुरा सम्प्रेषण गरौँ। या हामी पत्रकारिता गर्छौँ, पत्रकारिताको यथार्थ दायित्व र कर्तव्य के हो त्यसलाई सम्झेर काम गरौँ। हामी कानुन व्यवसाय गर्छौँ, त्यस ढङ्गले गरौँ। हामी इन्जिनियरको क्षेत्रमा छौँ या डाक्टरको क्षेत्रमा छौँ, हामी त्यस अनुसारको काम गरौँ। यहाँ थुप्रै विद्यार्थीहरू पनि मैले देखिरहेको छु। विद्यार्थी भनेको त सही कुरा जान्न, सही कुरा बुझ्न, समाज बुझ्न, समाज जान्न र त्यो समाजका निम्ति केही योगदान गर्नका निम्ति मान्छे हुन्छ। मान्छे विभिन्न ठाउँमा छरिन्छ, विभिन्न कामहरूमा हिँड्छ, तर त्यो सबभन्दा पहिले त्यो मान्छे हो। मान्छेको कर्तव्य पुरा भएको छ कि छैन, दायित्व र अभिभारहरू पुरा गर्न हामीले सकेका छौँ कि छैनौँ, हामीले समीक्षा गर्नुपर्ने एउटा आवश्यकता छ। इतिहासको वस्तुनिष्ठ समीक्षा गरेर हामी बढ्ने अगाडि नै हो, हामी पछाडि फर्कन सक्दैनौँ। असन्तुष्टिहरूलाई सङ्गठित गरेर कुनै नयाँ विचार निर्माण हुन सक्दैन। विचारविहीन समाज बनाउने, विचारधाराको समाप्तिको घोषणा गर्ने, व्यक्तिले समाधान गर्छ भन्ने ढङ्गले कोसिसहरू दुनियाँका धेरै ठाउँहरूमा भएका हुन्, ती भइरहेका छन्। त्यो सफल हुनेवाला छैन। हरेक चिजलाई विचारधाराले विचारको माध्यमबाट, सही विचारका माध्यमबाट सुधार गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। म राजतन्त्रको नारा लगाउनेहरूलाई एउटा मात्रै कुरा स्मरण गर्न चाहन्छु। म संविधान सभाको मस्यौदा समितिमा थिएँ, आदरणीय बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो। उहाँले नै त्यो बेला सुरुमा संयोजन गर्नुभएको हो। त्यहाँ हामीले यो संविधान, म कानुनको पनि विद्यार्थी र राजनीतिक शास्त्रको पनि विद्यार्थी, राजनीतिक काममा पनि लागिरहेको मेरो आफ्नो व्यक्तित्वको हिसाबले मेरो अनुभवले के भन्छ भने संविधान दुई खालको हुन्छ। अनेक ढङ्गले संविधानको व्याख्या गर्न सकिन्छ। एउटा रिजिड संविधान हुन्छ जसले सबै कुराको निकास दिँदैन, अर्को फ्लेक्सिबल हुन्छ, त्यसले हरेक कुराको निकास दिन्छ। राजतन्त्र चाहनेहरूलाई हामीले ठाउँ दिएका छौँ। दुई तिहाई बहुमत संसदमा प्राप्त गर्नुहोस्, कस्तो संविधान लेख्न चाहनुहुन्छ लेख्नुहोस्। त्यो बेला छलफल चलेको थियो, गणतन्त्र कि राजतन्त्र भन्ने सन्दर्भमा पनि बहस हुन सक्छ, त्यो परिवर्तनको विषय हुन सक्छ कि सक्दैन। संविधानमा दुई तिहाई बहुमत प्राप्त गर्यो भने त्यो गर्न पर्छ भन्ने पनि मत थियो, गर्न हुँदैन भन्ने पनि मत थियो। धेरै ठुलो बहसबाट हामीले संविधानमा सबै चिजलाई दुई तिहाई बहुमतबाट संशोधन गर्न सक्ने बाटो हामीले दिएका छौँ। असन्तुष्टिहरूलाई सङ्गठित गरेर देश बदल्न सकिन्छ भन्ने सपना नदेखौँ। मान्छेको घर जलाएर, मान्छेलाई भित्र राखेर बाहिरबाट आगो लगाएर आतङ्कित पारेर जनसमर्थन प्राप्त गर्न सकिन्छ भन्ने यस्ता दिवा सपनाहरू त्यो नदेखौँ। हामीले ठाउँ दिएका छौँ। यो लोकतन्त्रमा कुनै एकजना व्यक्ति, कुनै विचार, कुनै दर्शन बोकेर अगाडि बढिरहेको मान्छे छ भने त्यसका ठाउँमा अर्को मान्छेलाई ल्याउन पाइन्छ, सकिन्छ। त्यसमा काहीँ पनि रोकटोक छैन। हिजो हामी किन सडकमा जानु परेको थियो? म यही नजिकैको ल क्याम्पसमा पढेको हो। म पनि 2049 सालमा त्यहाँको सुरुको सभापति भइसकेको मान्छे हो। हामीले बोल्न पाइँदैन थियो, भन्न पाइँदैन थियो, जनताका अधिकारका कुरा गर्न पाइँदैन थियो, समाज बदल्ने कुरा गर्न पाइँदैन थियो। हामी त्यही बेलामा गणतन्त्रवादी थियौँ। किन गणतन्त्रवादीलाई संविधानमा ठाउँ थिएन? त्यहाँ सङ्घर्ष गरेर आन्दोलनका माध्यमबाट हटाउनु पर्ने हाम्रो बाध्यता थियो। अहिले त्यो बाध्यता छैन। अहिले जनताका बिचमा जानु कसले रोक्छ? ज्ञानेन्द्र शाहीजी जितेरै आउनु भएको छ। ज्ञानेन्द्र शाही जसले सबै ठाउँमा जितेर आउनुहोस् न, रविन्द्रजीले जितेर आउनुहोस् न, कसले कहाँ रोकेको छ? तर जनताको मन जित्नका निम्ति सही विचार, सही योजना, सही कार्यक्रम, सही लक्ष्य र उद्देश्य त्यो सबै चिज चाहिन्छ। एक दुईटा मान्छे जित्ने भने आज जहाँ पनि जित्छन्, त्यसले देश चल्दैन। देश चल्नका निम्ति सुविचारित ढङ्गले चल्नुपर्छ। त्यो सुविचारित दृष्टिकोण र विचार नहुनेहरू समाजलाई सही ढङ्गले सञ्चालन गर्न सक्दैन। त्यसैले यो विध्वंस गर्ने, शक्तिको प्रयोग गर्ने, अराजकता मचाउने, उशृङ्खलताबाट नै जनसमर्थन प्राप्त हुन्छ भन्ने ठान्ने, मान्छेको चेतनाको कमजोरीलाई जनसमर्थनको मुख्य आधार भन्ठान्ने यस्तो यो प्रकारको काम नगरौँ। र म यो आजको रिपोर्टर्स क्लबको 27औं वार्षिक उत्सवका सन्दर्भमा म नेपालका सिङ्गै मिडियालाई पनि के भन्न चाहन्छु भने ऋषिजीको सक्रियता छ, सबैलाई उहाँले ठाउँ दिनुहुन्छ, राम्रो गर्नुभएको छ। एउटा म प्रस्ताव के गर्न चाहन्छु भने नेपाल बनाउने आधारहरू के हुन् भन्ने ढङ्गले विषयवस्तु केन्द्रित छलफललाई अगाडि बढाउने प्रारम्भ गर्नुहोस्। ऋषिजीले हरेक बिहानदेखि रातिसम्म गर्नुहुन्छ काम, त्यो कामलाई म प्रशंसा गर्छु र कति उपलब्धिमूलक भएको छ। ऋषिजीको कार्यक्रममा गएर कैयौँ झगडाहरू भएका छन्, लफडाहरू भएका छन्, मान्छेहरू भ्यूहरू बढेका छन्, ओ फलाना मान्छेहरू जन्मे देखिएको छ। तर देशलाई निकास दिने र निष्कर्ष दिने कामहरूमा अब हामी लाग्न आवश्यक छ। हाम्रो देश अहिले परनिर्भरतामा छ। हामीलाई आवश्यकता भनेको आत्मनिर्भरता हो। विश्व परिस्थिति भनेको अन्तर्निर्भरतामा आधारित छ। हामी कुनै संसारको कुनै देशलाई छोडेर हामी एक्लै नेपाल रहन सक्दैनौँ, बाँच्न सक्दैनौँ।
त्यसकारणले हाम्रा अभिभावकहरू हामीले कुरा गरौँ। अब हामीले विषयवस्तु केन्द्रित भएर त्यसमा निचोडमा पुग्ने, निष्कर्षमा पुग्ने, हल्ला पिटाइदिने, निष्कर्ष ननिकाल्ने, त्यसका आधारमा धारणा दृष्टिकोणहरू बन्ने, यस प्रकारको यो जुन अहिले चलिरहेको जो निरन्तरता छ यसलाई रोक्नुपर्छ र देश बनाउने, देशका यथार्थ विषयवस्तुहरूलाई उठान गर्ने र त्यसलाई निष्कर्षमा पुर्याउने यस ढङ्गले हामी तपाईँहरू सबै तत्पर हुनुपर्छ। यस ढङ्गले अगाडि बढौँ। यही अर्थमा सिँगै मिडियाकर्मीहरूको एउटा थलो, महत्त्वपूर्ण थलोका रूपमा विकास हुँदै गरेको ऋषि धमलाजीको रिपोर्टर्स क्लब अझ।